नमस्कार, एन्टी गुरु च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। म फेरि उपस्थित भइसकेको छु भाग 24 लिएर र तपाईहरुले योभन्दा अगाडि 23 भाग पनि सम्म हेर्नु भएको छ होला। त्यहाँसम्म तपाईहरुले के कति बुझ्नुभयो अब त्यसको बारेमा चाहिँ तपाईहरुले नै जान्नुहुन्छ र कतिपयले कमेन्टहरू गरिरहनु भएको छ र त्यो अनुसार पनि मलाई चाहिँ हल्का केही मात्रामा भए पनि तपाईहरुलाई चाहिँ सहयोग भएको हो कि जस्तो चाहिँ लागिरहेछ। ठिकै छ, के हुन्छ कसो हुन्छ तपाईहरुले एकदमै राम्रोसँग तयारी गर्नुहोस् र मैले सके जति मैले जाने जति चाहिँ मैले तपाईहरुलाई सजिलो तरिकाले सरल र सजिलो तरिकाले बुझाउने कोसिस गरिरहेको छु। र आजको च्याप्टर चाहिँ हामी 24 है, पार्ट 24 भाग 24 जे भने पनि 23 पछिको भाग अब आज हामी सुरु गर्न गइरहेको छौँ। र योभन्दा अगाडिका भागहरूमा तपाईहरुले पक्कै पनि शब्दहरू उच्चारण गर्ने, लेख्ने हैन, ती कुराहरू चाहिँ मजाले जानिसक्नु भएको हुनसक्छ। र आज चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, अब आजबाट भनौँ, आजबाट चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी गर्न गइरहेको छौँ। लगभग ग्रामरको अलिकति अब एडभान्स रूपहरू भनौँ, तर पनि बेसिक बिगिनरलाई चाहिने खालको ग्रामरहरू चाहिँ हामी सिक्छौँ। त्यही कुराहरूको बारेमा आज कुरा गर्छौँ र के कुरा गर्छौँ भनेर तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला र त्यसको बारेमा विस्तृत रूपमा हामी अझै अगाडि कुरा गर्नेछौँ र अलिकति अगाडि बढौँ। र अगाडि पाठ बढाउनुभन्दा पहिले के के गर्नुपर्छ तपाईँहरूलाई मैले पहिल्यैदेखि भन्दै आइरहेको छु र गर्नुभएको छैन भने के गर्नुपर्छ त भन्दाखेरि एन्टिक गुरु च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकोनलाई तपाईँहरूले चाहिँ दबाउनु नबिर्सिनु होला, किनभनेदेखि मैले हालेको भिडियो यदि मैले हालिहालेँ भने पनि तपाईँहरूले चाहिँ के हुन्छ त चाँडै नै थाहा पाउनुहुनेछ, तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त। र त्यसै गरी हामी के छ त भन्दाखेरि फेसबुकमा पनि पेज छ मेरो एन्टिक गुरु भनेर, तपाईँहरू त्यहाँ पनि मसँग जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ मसँग फेसबुकमा जोडेर पनि सोध्न सक्नुहुन्छ, हामी छलफल गर्न सक्छौँ। र त्यो सँगै तलपट्टि अर्को छ हाम्रो epsexam.com भनेर तपाईँहरूले देखिरहनु भएको छ होला। यो चाहिँ के हो भन्दाखेरि फेसबुक ग्रुप हो। योभन्दा अगाडिको च्याप्टरहरूमा चाहिँ तपाईँहरूलाई मैले अर्कै ग्रुप नाम दिएको थियो होला। खासमा त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो फेसबुक चाहिँ के भन्ने यो डिजेबल भएर चाहिँ अब अलिकति नचल्ने भयो भनौँ न, ब्लक भएर मेरो त्यहाँ भएको डाटाहरू चाहिँ सबै लगभग उडेको छ, पहिलाको पनि सबै उडेको छ। र त्यसै हुनाले र नयाँ मैले एउटा ग्रुप बनाएको छु epsexam.com। यो चाहिँ खासमा चाहिँ तपाईँहरूले युबिटी इक्जाम भनेर सुनिरहनु भएको छ होला। युबिटी इक्जाम चाहिँ अब हुने इपिएस इक्जामहरू चाहिँ युबिटी प्रणाली अन्तर्गत हुनेछ, जुन चाहिँ कम्प्युटर बेसमा हुनेछ। पहिला पहिला चाहिँ हामी कागजीय प्रणाली जुन पेपर बेसमा हुन्थ्यो, पिबिटी भनेर हुन्थ्यो, त्यो चाहिँ अब हुँदैन। र तपाईँहरूलाई चाहिँ तयारीको निमित्त बनाइएको एउटा वेबसाइट पनि हो यो epsexam.com भनेर, जुन तपाईँहरूले चाँडै नै पाउनुहुनेछ यो एप्स होइन। कसरी इक्जाम दिने भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई एकदमै इक्जामको तयारी गराउनको लागि मोक टेस्ट र यसमा चाहिँ एकदमै तपाईँहरूले चाहिँ अब एउटा इन्स्टिट्युटमा चाहिँ अब 50-100 जना बसेर तपाईँहरू इक्जाम दिनुहुन्थ्यो भने यहाँ चाहिँ पुरै नेपालभरि भएका स्टुडेन्टहरूसँग तपाईँहरूले एकसाथ कम्पिटिसन गर्न सक्नुहुन्छ। त्यस्तो खालको प्लेटफर्म चाहिँ हामीले क्रिएट गरिरहेको छौँ र केही दिनमा हामी लन्च गर्दैछौँ। र तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि epsexam.com फेसबुकमा सर्च गरेर चाहिँ भर्खर भर्खर बनेको ग्रुप छ है अब यो चाहिँ तपाईँहरूले, अनि त्यही भएर त्यहाँ गएर तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ त्यसमा पनि। र त्यसको बारेमा अगाडि इक्जामको कस्तो खालको युबिटी इक्जाम भन्ने के हो, कसरी लिने भन्ने कुराहरू बारेमा चाहिँ डिटेलमा हामी अगाडि गर्छौँ। र के गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, त्यसपछि होइन बेल आइकन पनि दबाइरहनुहोस्। कर चाहिँ छैन तपाईँहरूको, अब कस्तो लाग्छ तपाईँहरूलाई, खुसी लाग्छ, अब तपाईँहरूलाई गरिदिउँ जस्तो लाग्छ भने चाहिँ गर्नुहोस् है त, नत्र चाहिँ अगाडि बढौँ अहिलेलाई है त। र के छ त भन्दाखेरि आज हामी सिक्दैछौँ कोरियन शब्दवर्ग यानि कि पदवर्ग। शब्दवर्ग पदवर्ग भने पनि लगभग उस्तै उस्तै नै हो र यसलाई इङ्ग्लिसमा भन्छ पार्ट्स अफ स्पिच भनेर भन्छ। अनि मैले साइडमा चाहिँ यो कोरियन किन लेखिदिएको भन्दाखेरि चाहिँ आज हामी कोरियनको बारेमा चाहिँ पढ्दैछौँ, कोरियनको पार्ट्स अफ स्पिच, कोरियन शब्दवर्ग, नेपालीमा चाहिँ शब्दवर्ग पदवर्ग, तर कोरियनमा चाहिँ के भन्छ भन्दाखेरि कोरियनमा भन्छ 품사 भनेर भन्छ है। र कोरियनमा चाहिँ जम्मा 9वटा 품사 छ है त। 한국어의 아홉 품사 भनेर म तपाईँलाई स्क्रिनमा देखिरहनु भएको छ। कोरियन भाषामा चाहिँ 9 प्रकारको फुम्साहरू रहेको छ। 품사 यानि कि शब्द, शब्दवर्ग, पदवर्ग रहेको छ। अब के हो त शब्दवर्ग, के हो त पदवर्ग हैन? खासमा शब्दवर्ग र पदवर्ग चाहिँ अब नेपालमा चाहिँ नेपाली भाषामा चाहिँ कस्तो लिइन्छ भने यसलाई पर्यायवाचीका रूपमा लिइन्छ। शब्द र पद भनेर चाहिँ लगभग उस्तै उस्तै कुरा भनेर लिइन्छ हैन। शब्द के हो त? शब्द भनेको चाहिँ एउटा अक्षरहरूबाट मिलेर बनेको एउटा जुन हुन्छ, अक्षर अक्षर मिलेर बनेको एउटा एकाइलाई चाहिँ के भनिन्छ भन्दाखेरि शब्द भनिन्छ भनौँ न। एउटा भाषिक एकाइलाई चाहिँ शब्द भनिन्छ नेपाली भाषामा भनेर चाहिँ मैले चाहिँ अहिले हैन। त्यसै गरी त्यो शब्द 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 मिलेर चाहिँ फेरि के भन्छ त वाक्य बन्छ है त।
वाक्य बन्नलाई शब्द चाहियो, शब्द बन्नलाई चाहिँ के चाहिने रहेछ, अक्षरहरू चाहिने रहेछ। र शब्दवर्गको बारेमा, पदवर्गको बारेमा तपाईहरुलाई डिटेलमा अलिकति मजाले कसरी बुझाउँछु भन्दाखेरि नि म तपाईहरुलाई एउटा इक्जाम्पल देखाउँछु, तपाईको स्क्रिनमा हेरौँ है त। ओके, हाङ्गुकय आहाबके 품사 भनेर भनिरहेको छ र तपाईहरुको स्क्रिनमा एउटा के देखिरहनु भएको छ, शब्द देखिरहनु भएको छ भनौँ। अब के देख्नु भएको छ तपाईहरु आफै विचार गर्नुहोस्। मैले लेखेको चाहिँ के छु भन्दाखेरि गोपाल, श्याम, कलम अनि दी भनेर लेखेको छु। खासमा यो के हो त? तपाईहरुले पनि यसो विचार गर्नुभयो भने गोपाल शब्द, श्याम शब्द, कलम शब्द, दी पनि छ, यो पनि यसलाई शब्दै मानिदिउँ। तर के छ त यहाँ ठ्याक्कै हेर्दाखेरि तपाईले गोपाल, श्याम र कलमको बारेमा चाहिँ इमेजिन गर्न सक्नुहुन्छ कि यसको कुनै एउटा मिनिङ हुन्छ, एउटा मिनिङफुल कुरा हो भनेर चाहिँ तपाईहरुले इमेजिन गर्न सक्नुहुन्छ। जस्तो गोपालको आफ्नै मिनिङ एउटा, हामी गोपाल भन्ने बित्तिकै के सम्झिन्छौँ, नाम सम्झिन्छौँ, कुनै व्यक्तिको नाम, श्याम त्यस्तै सम्झिन्छौँ। कलम भनेपछि लेख्ने कुरा होइन, यसले पनि कुनै कुरालाई चाहिँ के गर्थ्यो, अर्थ दियो होइन। तर दी भन्नेले यहाँ कुनै अर्थ दिएको छ त? छैन नि। हो, शब्दहरू चाहिँ के हुन्छ भन्दाखेरि शब्दहरू चाहिँ अर्थ दिने खालको पनि हुन्छ, अर्थ नदिने खालको शब्दहरू पनि हुन्छ है त। र त्यो शब्दहरूलाई चाहिँ अलिकति अर्थयुक्त बनाउनको लागि चाहिँ हैन, अलिकति अर्थयुक्त गर्नको लागि चाहिँ रूपहरू चेन्ज गरेर त्यहाँ भएको कुराहरूलाई अलिकति मोडिफाई गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि पद बनाउँछौँ है त। थोरै बुझाउने कोसिस गर्दैछु, अब बुझे जस्तो गर्नु होला है त, के कसो बुझ्नुहुन्छ अगाडि बुझ्दै जानुहुन्छ मजाले है त। यसलाई के गरिन्छ त, अलिकति मोडिफाई गरेर शब्दहरूलाई थोरै अब कता कता के के जोड्ने हो, जोडजाड पारेर चाहिँ हामी के गर्छौँ त, यसलाई पद बनाउँछौँ। अब अलिकति म अगाडि तपाईँहरूलाई अर्को इक्जाम्पल देखाउँछु। र यहाँ के भन्दैछ भन्दाखेरि गोपालले श्यामलाई कलम दियो भनेर चाहिँ एउटा मैले के बनाएँ, फेरि वाक्य बनाएँ। माथिको जुन एउटा शब्द थियो त्यो शब्दलाई अलिकति मैले के गरेँ त यहाँनिर चेन्ज गरेको छु। जस्तो गोपालमा के गरिदिएको छु भन्दाखेरि ले थपिदिएको छु, श्याममा लाई थपिदिएको छु, अनि कलम यहाँ जस्ताको तस्तै छ। त्यसै गरी दिमा के गरेको छु त मैले यो थपिदिएको छु यहाँनिर हैन। अलिकति यहाँ मैले के गरेँ, यसको रूपहरूलाई चाहिँ चेन्ज गरिदिएँ हैन। अलिकति रूपहरूलाई चेन्ज गर्ने बित्तिकै यहाँनिर गोपालको पनि आफ्नो रूप चेन्ज भयो, श्यामको रूप चेन्ज भयो। तर यहाँ कलम के छ फेरि जस्ताको तस्तै छ। अनि दिमा फेरि मैले के गरेँ, यो भनेर थपिदिएको छु। अनि यो थपेर चाहिँ मैले यहाँ अलिकति सेन्टेन्सलाई अलिकति मिनिङफुल बनाउने काम गरेँ क्या। हैन, माथिको एउटा ठ्याक्कै यो अक्षरले चाहिँ, यो शब्दहरूले चाहिँ के दिएको थियो, मिनिङ दिएको थिएन, आफ्नै मिनिङ थियो। तर एउटालाई वाक्यमा आउँदाखेरि चाहिँ अलिकति मिनिङफुल बनाउनको लागि चाहिँ मैले के गरेको छु त, थोरै रूपहरूलाई चाहिँ चेन्ज गरेको छु हैन। त्यो अनुसारले चाहिँ यसले एउटा के दिइरहेको छ, मिनिङ दिइरहेको छ। यहाँ खासमा के भयो भन्दाखेरि गोपाल, एउटा गोपाल भनेको कुनै अब गोपाल भन्ने व्यक्तिले चाहिँ श्यामलाई हैन के दियो छ यहाँनिर, कलम चाहिँ दिएको रहेछ हो। खासमा चाहिँ अब यहाँ म तपाईँहरूलाई बुझाउन खोज्छु है त, यहाँनिर चाहिँ अलिकति बुझाउन खोज्छु। यहाँ के छ भन्दाखेरि अब गोपालमै किन ले जोडियो त हैन, श्याममा किन लाई जोडियो, फेरि यहाँ कलममा किन केही पनि जोडिएन, अनि दिमा फेरि यहाँनिर यो किन जोडियो त हैन। अब यी कुराहरूको बारेमा चाहिँ हामी अगाडि विस्तृत रूपमा सिक्छौँ कि। अब यही सेन्टेन्सलाई पनि अलिकति फेरि म ब्रेक गरिदिन्छु है त। यही सेन्टेन्सलाई अलिकति ब्रेक गर्दा तल के भइरहेको छ, मैले गोपाल अलग्गै छुट्याएँ, ले छुट्याएँ, श्याम पनि छुट्याएँ, लाई छुट्याएँ, कलम छुट्याएँ। अब दियोमा यो पनि यहाँ छुट्याएको रहेछ, यसलाई छुट्याएको सम्झिनुहोस् है। यहाँ के भयो त, अब यो गोपालको के छ त, आफ्नै अर्थ दिन्छ। फेरि लेले यहाँनिर गोपालसँग फेरि ले छुट्याउने बित्तिकै के भयो त, यहाँ लेले शब्द कुनै अर्थ दियो, दिएन नि। श्याम लाई मात्रै भन्यो भने हामी के बुझ्छौँ, ठ्याक्कै लाई मात्रै भन्यो भने बुझ्दैनौँ, ले मात्रै भन्यो भने बुझ्दैनौँ, कलम भन्यो भने एउटा बुझ्न सकिएला, दी भन्यो भने बुझिँदैन, यो भन्यो भने पनि बुझिँदैन के। तर त्यही कुरा चाहिँ यो माथि बिचको सेन्टेन्समा गोपालले श्यामलाई कलम दियो भन्दाखेरि चाहिँ एउटा मिनिङ आइदियो नि। जुन कुरा मैले टुक्राउँदाखेरि फेरि यहाँ कुनै मिनिङलेस भयो, त्यही कुरालाई माथि फेरि मैले अलिकति उनिसकेपछि के भयो त, यहाँ अलिकति मिनिङ दिने काम गरेँ क्या। जस्तो यहाँ आएर लेले गोपालमा एउटा लेले आएर छुट्टै काम गरेको छ, श्याममा लाई आएर एउटा छुट्टै काम गरेको छ हैन। हैन, ले र लाई भनेको पनि अब छुट्टै वर्ग अन्तर्गत पर्यो, गोपाल भनेको पनि छुट्टै वर्ग अन्तर्गत पर्छ। अब त्यो के के अन्तर कस्तो कस्तो वर्गमा पर्छ त भन्ने कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई अगाडि भन्छु। ओके, यहाँनिर मैले एउटा लेखेको छु शब्द, कोरियन शब्द लेखेको छु यहाँनिर। यहाँ लेखेको छु मैले उरिनुन हाङ्गुकरुल खाच्ची खोङ्गु आपसिदा भनेर चाहिँ मैले लेखेको छु यहाँनिर है। यहाँ के छ त भन्दाखेरि उरिनुन हाङ्गुकरुल खाच्ची खोङ्गु हाप्सिदा भनेको चाहिँ अब नेपालीमा अर्थ के दिन्छ भन्दाखेरि हामी चाहिँ सँगै कोरियन भाषा पढौँ हैन, गरौँ न त, पढिदिउँ न त हैन भन्ने खालको अर्थ दिन्छ है यो सेन्टेन्स। अब यसलाई मैले फेरि के गर्छु भन्दाखेरि अलिकति टुक्रा पार्ने काम गरेँ है त, यहाँनिर टुक्रा पार्ने काम गरिरहेको छु। र तपाईहरुले अगाडि अब जति पनि बिगिनरै हुनुहुन्छ भन्दा तपाईहरुलाई धेरै पनि थाहा छैन। यहाँ चाहिँ अब शब्दहरू, कोरियन शब्दहरूको बारेमा तपाईहरुले ज्ञान कतिको राख्नु भएको छ अब त्यो अनुसार पनि थाहा हुन्छ। यदि तपाईँ कम्प्लिटली एकदम बिगिनर मेरै भिडियो हेरेर सिक्दै हुनुहुन्छ भनेदेखि चाहिँ डर नमान्नुहोस्, केही छैन, यो अब बेसिक हो। योभन्दा अझै अगाडि कुराहरू चाहिँ हामी डिटेलमा गएपछि सिकि नै हाल्छौँ। अलिकति शब्द अर्थहरू चाहिँ तपाईहरुले यसो खोजेर नेटसेटतिर खोजेर पनि तपाईहरुले याद गर्नुभएको छ भनेदेखि चाहिँ सजिलो चाहिँ हुन्छ है। जस्तो यहाँनिर उरी नुन हाङ्गुकरुल खाची खङ्बु आपसिदा भनिरहेको छ। अब यसलाई टुक्राउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि उरी छुट्टै हुन्छ, नुन छुट्टै आयो, हाङ्गुक रुल खाची खोङ्बु हा छुट्टै, अनि यहाँनिर बसिदा चाहिँ के लागेको छ, छुट्टै आइरहेको छ। यसलाई मैले छुट्याइदिएको छु क्या। उरी भनेको हामी भनेर चाहिँ एउटा अर्थ दिन्छ, तर यहाँ नुनले अर्थ दिँदैन क्या। हाङ्गुक भनेपछि कोरियन भाषा, यसले अर्थ दियो। रुल भनेपछि यहाँ अर्थ दिएन क्या यसले फेरि है। र त्यसै गरी यहाँ खाची खोङ्बु अनि हा र बसिदा भनेर दिएको छ। अब यसरी यहाँनिर हामीले सट्ट अब तपाईँहरूले अर्थ लगाउन सक्नुहुन्छ भनेदेखि कोरियनको पनि त्यस्तो हो भने चाहिँ यहाँनिर के दिएको छ, कुनै कुनै शब्दहरूले चाहिँ अर्थ दिएको छ, कुनै कुनै शब्दहरूले चाहिँ अर्थ दिएको छैन। मैले अघि जसरी नेपालीमा भने त्यही कुरा हो। अब यही जसरी नेपालीमा गरिन्छ त्यही कुरा चाहिँ कोरियनमा पनि गर्ने गरिन्छ। किन अलिकति ग्रामर प्याटर्न चाहिँ इङ्ग्लिससँग भन्दाखेरि चाहिँ हाम्रो प्याटर्नसँग चाहिँ ग्रामर प्याटर्नहरू चाहिँ मिल्छ कोरियनको है। सेन्टेन्स निर्माण गर्ने कुराहरू, वाक्य निर्माण गर्ने कुराहरू पनि हामीसँग मिल्छ, हाम्रो नेपाली ग्रामरसँग चाहिँ मिल्ने हुँदाखेरि चाहिँ हामीलाई अलिकति सजिलो हुन चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ। र इङ्ग्लिसभन्दा हामीसँग मिल्ने भएकोले है। के छ त भन्दाखेरि यहाँ अब सेम अघि त्यहाँ हाम्रो जस्तो रामले सीतालाई भने जस्तो यहाँनिर चाहिँ हैन हामी चाहिँ कोरियन भाषालाई, र कहिलेकाहीँ चाहिँ यसको ठ्याक्कै अब लाई भन्ने चाहिँ भन्ने अर्थ पनि हुँदैन। यसको बारेमा चाहिँ फेरि डिटेल्समा हामी अगाडि पनि जान्छौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि हामी चाहिँ कोरियन भाषालाई अब सँगै पढौँ भनेर चाहिँ अर्थ ठ्याक्कै एउटा एउटा मिनिङ भन्दाखेरि चाहिँ यस्तो भयो। ठ्याक्कै भन्दाखेरि चाहिँ हामी कोरियन भाषा सँगै पढौँ भन्ने खालको अर्थ पनि दिन्छ। र तपाईहरुलाई यो इक्जाम्पल हेरिसकेपछि म फेरि अहिलेको कुरा सम्झाइदिन्छु। अहिले मैले भनेको थिएँ अक्षर अक्षर मिलेर शब्द बन्छ र शब्द शब्द मिलेर के भन्ने हुन्छ, वाक्य बन्छ है त। र एउटा वाक्य, एउटा मिनिङफुल वाक्य बन्नको लागि चाहिँ शब्दको एउटा जरुरत हुन्छ। शब्दको जरुरत हुँदाखेरि के हुन्छ त, शब्द एउटा के हुन्छ, मिनिङ दिने खालको हुन्छ र मिनिङ नदिने खालको पनि हुन्छ कुनै कुनै शब्दहरू चाहिँ। र कुनै कुनै शब्दहरूको चाहिँ के हुन्छ त, रूप त्यत्तिकै पनि आइदिन्छ, रूप चेन्ज नभइकन पनि आइदिन्छ र कुनै कुनैको चाहिँ रूपहरू चेन्ज गरेर हामी सेन्टेन्समा राख्ने काम गर्छौँ खासमा है। शब्द र पद भने पनि जुन जे भने पनि खासमा नेपालीमा चाहिँ उस्तै उस्तै हो है। र त्यही शब्दहरूलाई चाहिँ हामी छुट्याउने काम चाहिँ के गर्छौँ त, पदवर्गले काम गर्छौँ, पदवर्ग अनुसार छुट्याउँछौँ हामी। जस्तो ठ्याक्कै के गरेर बुझौँ भनेदेखि नि, जस्तो तपाईँहरूलाई चाहिँ एउटा स्कुलमा चाहिँ कक्षा कोठामा चाहिँ स्टुडेन्टहरू छन्, विद्यार्थीहरू छन्, धेरैजना विद्यार्थीहरू छन् र तपाईँलाई टिचरले भन्यो कि यहाँबाट भाइ तिमी के गर भन्दाखेरि मोटो मोटो मान्छे छुट्याइदियो, पातलो पातलो मान्छे छुट्याऊ, त्यसपछि अग्लो अग्लो छुट्याऊ, होचो होचो छुट्याऊ भन्दाखेरि तपाईँ पहिला सुरुमा टक्क के गर्नुहुन्छ, सोच्नुहुन्छ। त्यसपछि सोचेर के गर्नुहुन्छ, अब सरले दिएको टास्क जुन हुन्छ, तपाईँहरूलाई एउटा काम दिएको हुन्छ, त्यो कामको बारेमा सुरुमा तपाईँहरूले के गर्नुहुन्छ, क्लियर गर्नुहुन्छ। पहिला के गर्नुहुन्छ, ठ्याक्कै जस्तो पातलो र मोटो छुट्याउनु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ त, पातलो पातलोको एउटा एकतिर लाइन बनाउनुहुन्छ र मोटो मोटोको एकतिर छुट्याउने काम गर्नुहुन्छ नि। त्यसको लागि तपाईँहरूले के के हेर्नुहुन्छ, रूप हेर्नुहुन्छ, त्यसको अब अवस्थाहरूको बारेमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त, हेरेर चाहिँ निक्रियल गर्नुहुन्छ। र त्यस्तै यहाँनिर पदहरूलाई वर्गीकरण गर्ने काम पनि त्यसैको आधारमा चाहिँ हामी गर्छौँ। र यसलाई 9 तरिका भनौँ, अब 9वटा टाइपमा चाहिँ गरिन्छ र त्यो 9वटा के के हो भन्ने कुरामा चाहिँ हामी अगाडि जान्छौँ। अब त्यसमा अझै मजाले बुझिन्छ। अब यो त्यति डिटेलमा पनि जानु पर्दैन है तपाईँहरू अहिले, यो चाहिँ खासमा अब बेसिक होइन, बिगिनरको हिसाबले तपाईँहरूले थोरै यसो सम्झाइदिएको बुझाइदिएको मात्रै हो। खासमा यसको बारेमा तपाईँहरूले ज्ञान चाहिँ अब लिन चाहिँ पर्छ, तर त्यति भास्टमा गएर चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि जानेको कुरा तपाईँहरूले पनि सिक्नुहोस् भनेर चाहिँ मैले सिकाउन खोजेको हो। र अगाडि हेरौँ के छ अगाडि। ओके, र यहाँनिर अगाडिपट्टि मैले के देखिरहेको छु इक्जाम्पलमा भनेदेखि दुईवटा इक्जाम्पल देखिरहेको छु मैले। यहाँनिर एकतिर लेखेको छ सान र एकतिरपट्टि लेखेको छ मग्दा भनेर लेखेको छ। र अब नेपालीमा मिनिङ भन्नुपर्दाखेरि सानको मिनिङ हुन्छ पहाड भन्छ है, अक्षर चाहिँ फेरि यस्तै छ, पहाड भनेर भन्छ। त्यसै गरी मग्दा भनेको चाहिँ यहाँनिर के हो त, खानु भनेर बुझ्नु है। अब ट्याक्कै यसको बारेमा मैले तपाईँहरूलाई इक्जाम्पल चाहिँ किन दिन खोजेको भन्दाखेरि अहिलेको कुराहरूलाई अलिकति अझै मजाले एक्सप्लेन गरिदिउँ भनेर चाहिँ गर्न खोजेको। र यहाँनिर म फेरि तपाईँहरूलाई अलिकति इक्जाम्पल दिन्छु। र तलपट्टि लेखेको एउटा इक्जाम्पल हेरौँ। यहाँनिर के लेखेको छ भन्दाखेरि सानी मेउ नोप्ता भनेर लेखेको छ। त्यसै गरी नेक्स्टमा तपाईँहरू जानुभयो भने नानुन साने ओरुन्दा भनेर लेखेको छ। र त्यसै गरी तलपट्टि के लेखेको छ, यगिनुन सानी आनिदा भनेर लेखेको छ। अब यसमा मिनिङ चाहिँ के हुन्छ भनेदेखि सानी मेउ नोप्दा भनेर एक नम्बरको मिनिङ चाहिँ एकदमै पहाड भनौँ न, टापु भनौँ या पहाड भनौँ, त्यो चाहिँ के छ त एकदमै एकदमै धेरै चाहिँ के छ अरे त अग्लो छ अरे क्या, हाइटमा छ, उचाइको छ, उचाइमा छ अरे क्या, एकदमै अग्लो छ अरे भनेर अर्थ दियो। त्यसै गरी तल के छ त नानुन साने ओरुन्दा भनेर चाहिँ म चाहिँ पहाडमा चढ्छु भनेर दिइरहेको छ। र त्यसै गरी अर्को के छ त यगिनुन सानी आनिदा भनेको यो चाहिँ पहाड चाहिँ के त होइन भनेर चाहिँ यहाँनिर दिइरहेको छ। र त्यसै गरी म एकचोटि तपाईँहरूलाई फेरि अर्को एउटा इक्जाम्पल पनि दिन्छु। यहाँनिर चाहिँ मग्दाको दिन्छु इक्जाम्पल। र यहाँ के लेखेको छ भन्दाखेरि नानुन फाबुल माने मग्नुन्दा भनेर लेखेको छ। त्यसै गरी नेक्स्टमा लेखेको छ फाबुल मग्नुन सारामी मान्था भनेर लेखेको छ। र त्यसै गरी नानुन फाबुल मगस्ता भनेर लेखेको छ है। अब यो के हो भन्दाखेरि एक नम्बरमा भनेको चाहिँ नानुन फाबुल मानी मग्नुन्दा भनेर चाहिँ मैले चाहिँ भात धेरै खाएँ, धेरै खान्छु, धेरै खाएँ भन्ने जस्तो भयो। र दोस्रोमा चाहिँ के छ भन्दाखेरि फाबुल मग्नुन सारामी मान्था भनेर चाहिँ खाना खाने मान्छेहरू होइन, भात खाने मान्छेहरू चाहिँ के छ त धेरै छन् अरे। त्यसै गरी नानुन फाबुल मगस्ता भनेको चाहिँ मैले चाहिँ भात खाएँ, यो चाहिँ पास्ट टेन्समा छ है त। र यहाँ तपाईँले हेर्नुभयो भने नि के देख्नुहुन्छ भनेदेखि यो जुन सान भनेर मैले तपाईँहरूलाई किन दिएको छु भन्दाखेरि यो सानमा यहाँ हेर्नुभयो भने नि तपाईँहरूले सान यसमा चाहिँ के छ भन्दाखेरि सान के छ त सान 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 कहीँ चेन्ज भएको छ छैन नि। यो जस्तो पछाडि इएई लागेको छ होइन खासमा, तर यो खासमा यो सानको जुन अर्थ एउटा मिनिङ छ नि यो सान चाहिँ चेन्ज भएको छैन। तर यहाँनिर मग्दा भनेर जुन तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ यो मग्दा चाहिँ यहाँनिर आउँदाखेरि के भएको छ मग्नुन्दा भएको छ। त्यसै गरी यहाँ के भएको छ मग्नुन भएको छ। त्यसै गरी यहाँनिर आउँदाखेरि चाहिँ के भएको छ त मगस्ता भएको छ के। यहाँ चाहिँ के भयो भन्दा सान चाहिँ के भयो यहाँनिर चेन्ज भएन, यसको रूप चेन्ज भएको छैन क्या। तर यहाँनिर मग्दाको चाहिँ के भएको छ भन्दाखेरि सेन्टेन्स हेरेर अवस्था हेरेर चाहिँ यसको रूप चाहिँ के भइरहेको छ चेन्ज भइरहेको छ यहाँनिर है। हो, मैले तपाईँहरूलाई बुझाउन अघि पनि भनिरहेको थिएँ, अब खासमा दुइटै शब्द हो, तर यो शब्दमा कुनै शब्दको चाहिँ के छ त परिवर्तन भइरहेको छैन, कुनैको चाहिँ अर्थहरू परिवर्तन भइरहेको छैन र कुनैको चाहिँ सेन्टेन्स अनुसार चाहिँ परिवर्तन भइरहेको छ। तपाईँहरूलाई यहाँ फेरि इएई लागिरहेको छ भनेर त्यो सोच्नु होला होइन, त्यसको बारेमा म डिटेलमा पछि भन्छु। हो, यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि नि अघि मैले जुन भनेको थिएँ मिनिङ दिने मिनिङ नदिने त आफ्नो ठाउँमा छँदैछ, र कुनै कुनै चाहिँ के हुन्छ त शब्दहरू चाहिँ चेन्ज नहुने भन्छ क्या, त्यसको रूप परिवर्तन गर्न नसकिने खालको भन्दा पनि रूप परिवर्तन नहुने खालको शब्द पनि हुन्छ र रूप परिवर्तन हुने खालको शब्द पनि हुन्छ। र रे कुरालाई चाहिँ कोरियनमा चाहिँ के भन्छ भन्दाखेरि फुलफेन र खाब्यन भन्छ। यो भनेको चाहिँ फुलफेन भनेको चाहिँ परिवर्तन नहुने शब्दहरूलाई चाहिँ फुलफेन भन्छ। त्यसै गरी रूपहरू परिवर्तन हुने शब्दहरूलाई चाहिँ खाब्यन भनेर चाहिँ कोरियनमा भन्छ है। नेपालीमा पनि रूप परिवर्तन हुने रूप परिवर्तन नहुने खालको शब्दहरू हुन्छन्, जसलाई चाहिँ विकारी अविकारी पदहरू पनि भनिन्छ होइन। तपाईँहरूले अब नेपाली ग्रामरहरू हेर्नुभएको छ भनेदेखि चाहिँ विकारी पद अविकारी पद होइन, अनि नेपालीमा इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ डिक्लिनेबल र इनडिक्लिनेबल भनेर भन्छ। अब त्यो कुराहरू तपाईँले यसो खोजेर हेर्नुभयो भनेदेखि पनि तपाईँहरू आफैले बुझ्नुहुनेछ डिटेलमा है त। मैले चाहिँ हल्का तपाईँहरूलाई शब्द अनि शब्द के हो होइन त्यो चाहिँ बुझाउन खोजेँ। अब शब्दकै आधारमा चाहिँ के गर्छौँ हामी वर्गीकरण गर्छौँ, जसलाई के भनिन्छ शब्दवर्ग होइन। आधार हेरेर रूप हेरेर मैले जसरी तपाईँलाई यो क्लासको एउटा इक्जाम्पल दिएँ होइन, त्यही अनुसार अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ शब्दहरूलाई चाहिँ क्याटेगोराइज गर्छौँ, वर्गीकरण गर्छौँ। तर के के आधारमा वर्गीकरण गरिन्छ त, कसरी गरिन्छ त कोरियनमा, त्यो कुरा म तपाईँहरूलाई बुझाउन गइरहेको छु अलिकति अगाडिको पाठमा। हामीसँगै रहनुहोला र के कति बुझ्नुभयो, कसो बुझ्नु भएको छ कि छैन यसो मलाई फिडब्याकहरू दिनुहोस् होइन। अनि त्यसपछि मलाई अर्को भिडियो पनि बनाउनु मन लागेको छ क्या तपाईँहरूको। यसो आजभोलि चाहिँ के छ भन्दाखेरि खासै एक्टिभिटी देखिरहेको छुइनँ, किन हो है, अनि के कसो बुझ्नुभयो, के के बुझ्नु भएको छैन तपाईँहरूले यसो जानकारी पनि गराउनु होला। र अन्तमा आइपुग्दाखेरि चाहिँ लगभग सकिएको रहेछ। र लाइक सेयर सब्सक्राइब कमेन्ट के के हुन्छ गर्नुहोस्। हामी फेसबुकतिर पनि जोडियौँ होइन।
अनि epsexam.com तपाईहरुले चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई युबिटी एक्जाम हुँदैछ र यो युबिटी एक्जामको लागि चाहिँ एकदमै तयारीको निमित्त कसरी दिने भन्ने कुराहरू र एक्जाम कस्तो खालको हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई हामी एप्स मार्फत गराउँछौँ। त्यसको लागि चाहिँ epsexam.com group छ। त्यसै गरी मसँग फेसबुकमा जोडिनुहुन्छ भने एनटेक गुरु, अनि युट्युबमा भएको भिडियोहरूलाई चाहिँ तपाईहरुलाई तत्कालै चाहिन्छ भने बेल आइकन दबाउन नबिर्सिनुहोस्, त्यसै गरी सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लास चाहिँ हामी लगभग लगभग यहीँ सकाउँछौँ। हस्त, बाई बाई।